अर्काको कारमा साइन गर्दा पनि, लोनमा साइन गर्दा पनि। पास्टर बाबु यो भनेको छ र बाइबलले भन्नुहुन्छ होला, म बाइबलमा मैले खोजेर निकालेको छु। अर्काकोलाई कार चाहिएको छ भने नि त्यो मान्छेलाई तपाईँ भरोसै गर्नु सक्नुहुन्न। हतार गएर म छु नि, साइन नगरिदिइहाल्नु। बाइबलले के भन्छ आउनुहोस् त पढौँ त, बाइबलले के भन्छ? हितोपदेश 22:26 र 27, यो चाहिँ सबैले पढौँ हामी। हितोपदेश 22:26 र 27 पाउनुभयो? ल रेडी, 1 2 3 गो। बन्दुकमा आफ्नो हात नहाल अथवा अर्काको ऋणको जमानी नबोस्। यदि तँसँग तिर्ने उपाय छैन भने तँ सुतेको खाट समेत तँबाट खोसिनेछ। हालेलुया। कोसाइनरहरू यता हेर्नुहोस् मलाई, बाध्य भएर म छँदैछु नि भनेर नजानुहोस्, तपाईँको खाट समेत लान्छ भनेको छ बाइबलले। हालेलुया। तर तपाईँको आफ्नो आफन्त हो, आफ्नो आफन्त पनि आफ्नो पैसा चाहिँ रक्सीमा मास्छ, अनि ख्रिस्टको प्रेम देखाउनुको लागि तपाईँ कोसाइनमा बस्नै पर्छ भन्ने चाहिँ नमान्नुहोस्। बाइबलले हामीलाई अनुमति दिएको छैन, अनुमति दिएको छैन। ऊ चाहिँ रक्सी खाएर खाएर गाडी ठोक्काको ठोकाइ ठोक्काको ठोकाइ गर्छ, अनि उही चाहिँ गाडी फेरेको फेरै गर्छ, अनि तपाईँलाई नै लिएर जान्छ। तँ त क्रिस्चियन हो त, हो राम्रो सपोर्ट गर्ने मान्छे हो त, हिँड्न भन्यो भने चाहिँ मलाई बाइबलले अनुमति दिएको छैन, यो पद देखाइदिइहाल्नु। फेरि पनि पढौँ न हामी के भन्छ, फेरि पनि पढौँ त, मलाई मजा लागेको क्या, म आफैदेखि हाँसिरहेको थिएँ कि बन्दुकमा आफ्नो हात नहाल अथवा अर्काको ऋणमा जमानी नबस। लोन साइन गर्नुभन्दा अगाडि धेरै सोच्नुपर्ने रहेछ हामीले। यहाँ बाइबलले के भन्दछ, यदि तँसँग तिर्ने उपाय छैन भने तेरो सुतेको खाट समेत त्यसले के भनेको छ बाइबलले, खोसी लानेछ। यसरी पनि हामी समस्यामा परेका छौँ, समस्यामा परेका छौँ हामी। परेका छौँ कि छौँ कि भन्नुहोस् त। कोसाइनर भनेको के हो थाहा छ? तपाईँ सेकेन्ड मालिक भनेको जस्तै नै हो त्यो कारको, त्यो घरको। मैले पनि धेरै प्रयास गरेँ एक दुईजनालाई सहायता गर्नुको लागि। मेरै अलरेडी ऋण थियो, मेरै अलरेडी के अरे कारको के अरे कारको फाइनेन्स तिर्नु थियो। तर मैले अबदेखि चाहिँ के थाहा पाएँ भन्दाखेरि चाहिँ यदि कसैलाई हामीले को साइन गराउनु छ, कसैको साइन गराउनु छ, कारमा होस्, घरमा होस् या लोनमा होस्, केही कुरोमा पनि हामीले धेरै ध्यान दिनुपर्छ। किनभने ऊ त त्यतिकै गते छाडा, तर तपाईँले गरेको साइनको कारणले गर्दाखेरि तपाईँको खाट समेत घरबाट गायब हुन्छ, गायब हुन्छ। अब यो भन्दाखेरि मैले रुट हुनु भनेको पनि होइन फेरि, तर तपाईँ आफै सावधानी त हुनु पर्यो नि त। प्रभुको वचनले त अलरेडी भनेको रहेछ कि हामी अर्कालाई साइन गर्नुभन्दा अगाडि हामी धेरै ध्यान दिनुपर्छ। अहिले त धेरै ध्यान दिनु पनि त पर्छ, किनभने कसैले न कसैले गाडी किन्नेवाला छ, कसैले न कसैले घर किन्नेवाला छ, अनि तपाईँले कसैले साइन गरिदिनु भएको छ, तपाईँको नाम अलरेडी के अरे ती व्यक्तिहरूको को साइनमा परेको छ भने तपाईँलाई न त कारको फाइनेन्स दिन्छ, न त घरको मोर्गेज दिन्छ, केही पनि दिँदैन। अनि अरू तिरेन भने के हुँदछ, तपाईँलाई नै पुलिसले पक्रेर लिएर जान्छ, लिएर जान्छ। यस कारणले मैले तपाईँलाई पहिलोचोटि के भने भन्दाखेरि चाहिँ, पहिलो कुरो चाहिँ के भने त भन्दा, ख्रिस्ट हामीमा के छ, हामीमा त्यो वचन छ, हामीमा अभिषेक छ, हामीमा सपना छ, दर्शन छ, त्यसको कारणले पनि हामीलाई सतावट आउँछ। ख्रिस्टको कारणले गर्दाखेरि पनि सतावट आउँछ। दोस्रोमा, तेस्रोमा मैले तपाईँलाई के भने, के गर्छस् मङ्गले? दाजुभाइहरू पनि भन्नुहोस् न हौ, मङ्गले त दाजुभाइहरूको नाम हो त। के गर्छस् मङ्गले? के गर्छस् मङ्गले?